हेलो गाइस, नमस्ते and welcome back my new video guys. सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने, हामी पनि एकदम ठिकठाक छौँ। सो म चाहिँ अहिले ढोरपाटन छु अनि यस्तो त छ अब बाटोको स्थिति। अनि के निकाल्छु भन्छ क्या राइडरले, कसरी निकाल्छ केटा?
म यो ढिकढिक हालेर।
हँ? निस्केला जस्तो त लाग्दैन मलाई भाइ। बाटो चाहिँ हरिबिजोग छ। अल राइट गाइस, म चाहिँ बाटोमा पुरै बिचल्ली परेको अवस्था छ। मेरो बाइकको इन्जिन सिन्जिन सब बाटोमा झरेर वेल्डिङ गर्ने ठाउँ पनि छैन, नटबोल्टहरू हालेर गर्ने ठाउँ पनि छैन। सो म तपाईँहरूलाई चाहिँ मेरो बाइक कसरी झरेछ म देखाउँछु। भाइलाई गुहार माग्न आएको यार, सहयोग गर्दैनस् केटा? सहयोग गर्दैनस्?
दिन्छु।
गुहार माग्न आएको यार, ल आइहाल त है। सोफा पनि यहीँ ढलेका छन् यार, यहाँ पनि बाटो खतम छ स्थिति। यो बाटोलाई तत्काल बनाउनु पर्ने अवस्था। सो केही भन्नु खै, बिजोग स्थिति छ। बाइकको इन्जिन झरेर बाटोमा छ। अनि म चाहिँ थोरै सामानहरू त्यहाँ बाइकमा केही मिल्छ कि भनेर लिन आएको थिएँ। अनि यो चाहिँ डुवालमा है ठ्याक्कै बाटोको स्थिति चाहिँ यो मनसुनले गर्दाखेरि होला, बाटोहरूमा भल पहिरो, बाढी, खोला नाला यस्तो स्थिति छ। अनि मेरो बाइक चाहिँ मजाले कुदिरहेको थियो, आउँदा आउँदै चाहिँ त्यसमै बाटोमै बाइकको इन्जिन झऱ्यो। अनि मलाई चाहिँ रोक्न पऱ्यो। यो एरियामा फेरि वेल्डिङ गर्ने ठाउँ पनि छैन, वेल्डिङ भयो भने त राम्रो हुन्थ्यो। अब ट्र्याक्टरमा हालेर जानुपर्ने स्थिति हुन्छ मेरो चाहिँ। ओके गाइस, यो चाहिँ मेरो बाइक, बाटोको हालत यस्तो छ। अनि मेरो बाइक चाहिँ पुरै फुल उट्टानो। अनि मेरो बाइकको चाहिँ यहाँ चेचिस भाँच्यो कि उयो हो, यो चेचिस भाँच्यो, ए टुटेछ, एउटा इन्जिन तल झऱ्यो, यहाँ नटबोल्ट रहेछ। सो बहुत दुःख पाइयो। अब एक्लै सुनसान छ अवस्था यो द्वालमा चाहिँ। अनि यहाँ वेल्डिङ गर्ने ठाउँ पनि छैन, वेल्डिङ गर्नलाई गुहारमा आएको। खै आउनुभयो भने चाहिँ हुन्छ, भएन भने चाहिँ त्यही भाइको ट्र्याक्टरमा हालेर लान्छु होला सायद। भाइ आयो भने चाहिँ हल्का केही हुनसक्छ कि भनेको है त। यस्तो छ स्थिति बाटोको। सो मनसुन सिजनमा यात्रा गर्दै हुनुहुन्छ र ढोरपाटन आउँदै हुनुहुन्छ भने चाहिँ होसियार, बाइकलाई राम्रोसँग चेकचाक गरेर होइन, कन्डिसनलाई एकदम बेटर बनाएर सेफ भएर मात्रै आउनु होला। नभए भने मनसुन सिजनमा ढोरपाटनको यात्रा कठिनाइ छ, एडभेन्चर पनि छ है त। ओके अलराइट गाइस, म चाहिँ बाइक अघि नै बिग्रेको थियो अनि मेरो बाइकको चेचिस भाँचेर ध्वस्त भएको थियो। सो मैले अहिले चाहिँ बनाएर अनि वेल्डिङ सोल्डिङ गरेर त्यो बनाएर अनि नट बलहरू हालेर आइसकेँ। अनि अहिले चाहिँ म ढोरपाटनको रुटमा छु। अनि यहाँ चाहिँ अन्धकार भएको चाहिँ यो हुस्सु लागेर बाटो पनि देखिएको छैन, त्यही माथि पनि एडभेन्चर अब ठाउँहरू हेर्न जाने। सो त्यही नै हो होइन, बाटो एकदम एडभेन्चर नै छ बाटो। सो हाम्रो भाइ र म आएको थियौँ अनि भाइ पछि छन्, म चाहिँ अलिक थोरै अगाडि आइसकेँ। बाटो चाहिँ खतम नै छ, अब बाटो चाहिँ लास्टै ध्वस्त नै छ। अनि हामी चाहिँ हेलो हेलो, अनि त्यही नै हो। दुःख चाहिँ बहुत पाइयो आज दिनभरि। म 8 बजे घरबाट निस्केको, खासमा 1 घन्टामा ढोरपाटन पुग्नुपर्ने, पुगेन। भाइ पनि पुरै कस्तो भइरहेको छ यात्रा? ठिक छ,
एकदम दमदार, एकदम।
दमदार भइरहेको छ होइन? खाएको खाना जति सबै भमिट गरेर निकाल्दै क्या बाइकले पछाडि।
भरपुर प्रस्तुति दिनु परिरहेछ।
सो त्यही नै हो। अब हामी चाहिँ मेरो चाहिँ बाइक बिग्रेर ध्वस्त भएर 2-4 घन्टा पर्खेर अनि वेल्डिङ गरेर बनाएर चाहिँ हामी ढोरपाटन निस्केको। त्यही नै हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, के के छ म सबै एडभेन्चरहरू देखाउँछु है। ओके गाइस, म घुम्दै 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 हाम्रो स्वास्थ्य संस्थामा आएको थिएँ। यहाँ स्वास्थ्य संस्थामा चाहिँ हाम्रो छिमेकी भनौँ कि हाम्रो पुसाइँ पर्नुहुन्छ उहाँ चाहिँ नाताले होइन।
खामखा कुरा गर्नुहुन्छ।
उहाँको चाहिँ आज उहाँको बुढीलाई नुहान सुत्केरी बेठा लाएर लिएर आएको। अनि उहाँको बुढीलाई चाहिँ फेरि पनि उहाँलाई छोरी भयो। अनि उहाँलाई चाहिँ धेरै धेरै बधाई छ, 3 कन्याले बास गर्नुभयो भन्ने कुरा के। अनि ल के छ दुई शब्द भन्नुहोस् त। अब फेरि छोरी खोज्न छोरी तिनवटा छोरी भनेपछि त फेरि छोरा खोज्न पर्ने भयो होइन? छोरा त चाहिन्छ होला।
कहाँ छोरा खोजिरहने, छोरा त तिनवटा छन् त नि।
कान्छी बुढीको पनि चाहियो के अरे यार छोरा त। के पुग्यो?
त्यो छोरा खोज्दा खोज्दा पुगिसक्यो त भइहाल्यो।
पुगिसक्यो होइन? कहाँ झुन्डेर बसेको होला नि त छोरा, खोज्नु पर्ने भयो कि
छोरा छँदैछन् नि, त्यो चाहिँ
छोरा छँदैछन् होइन? अब सानो मन नगर्नु, छोरीले पनि दुनियाँ गर्न सक्छन्, राम्रोसँग पढाउनु पऱ्यो, माया गर्न पऱ्यो।
होइन, के सानो मन गर्नु छ र होइन, त्यो छोराहरू नभएको होइन, छोराहरू छन्, छोरी पनि छन्, भइहाल्यो तर
सो त्यही नै हो। अनि वर्षै पछि ब्याउनु भएन क्या अब यसरी।
त्यो त भएन अब।
कति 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 वर्ष फरकमा ब्याउनु भयो?
त्यस्तै 3 वर्ष पछाडि 4 हजुर।
सुरुको 3 वर्ष, 3 वर्ष, सुरुको 3 वर्ष होइन, त्यत्रो ग्याप छ र छैन होला?
छ के छैन,
हो ल ठिक छ। अब चाहिँ ब्याउने कुरा बन्द गर्नु पऱ्यो।
अब त बन्द हो।
3टा छोरा 3टा छोरी भइहाल्यो होइन, अब भन्नु के छ र, त्यही नै हो। एकदम सक्सेसफुल, एकदम इजी तरिकाले डेलिभरी भयो है। अब छोराको बुढीले नाति नाति नतिना देख्ने बेलामा कहाँ छोरा छोरी पाइराख्नु होइन, झन्झट गर्न पनि जा हुन्छ।
त्यही त बुढेसकाल लाग्यो
मेसिनले पनि कति काम गरेको।
त्यो नराम्रो
अब त अलिकति मेसिन पनि अलिक बुढो भयो होला होइन। ठिक छ, अब माछा खानुहुन्छ ढोरपाटनमा टक्क बल्छी खेल्ने माछा खाने, अनि मेसिन त अब ताजाको ताजै सदाबहार है त।
भइहाल्यो नि।
लु बधाई छ।
हस् ल।